म चाहिँ कुखुराको पाङ्रा पकाउन लागेको है। मेथी राखेँ, मेथी पनि हल्का फ्राई भएपछि पाङ्रा राखेँ। फ्राई खाने हो नि त सुक्खा होइन। नुन राखिहाल्छु कि है, पहिले नै राख्छु कि नुन लाग्छ नि त, पहिले राख्यो भने मजाले। पाङ्रा पनि मजाले भुटेँ। अब प्याज राख्छु है। मैले एउटा तेजपत्ता पनि राखेको छु है। प्याज पनि मजाले भुटेपछि अदुवा लसुन राखेँ है। अदुवा लसुन हल्का भुटेपछि बेसार राखेँ, धुलो खुर्सानी, जिरा धनियाँ पाउडर, मिट मसला, जिरा धनियाँ अलिकति थप्नु पऱ्यो, अलिकति सुँको धुलो, ब्ल्याक सल्ट, ब्ल्याक पेपर। मसलाहरू हल्का फ्राई भएपछि अब टमाटर राख्छु। ड्राई खाने हो, धेरै टमाटर राख्नु पर्दैन है। हल्का बुढोले बनाउनु भएको घरमै बनाएको गरम मसला है। अब लगभग पाक्न लाग्यो, फ्रोजन गरिराखेको स्प्रिङ ओनियन पनि राखिदिन्छु अनि हल्का कागती पनि राखिदिन्छु है। अब 1-2-3 मिनट जति पकाउँछु सबै। ल पाङ्रा पनि पाक्यो होइन। अब फ्रोजन फ्रेस धनियाँ छैन, फ्रोजन धनियाँ राख्छु है। यो पाङ्रा के पहिला बोइल गरेर पकायो भने यो उसहरू टाँसिँदैन नि त, झन् मजाले फ्राई हुन्छ। तर फेरि यो बोइल गरेर पकाएको चाहिँ अलि साह्रो हुन्छ क्या। अनि यो बोइल नगरिकन पकायो भने पकाउँदै गर्दा हल्का बिस्तारै पकायो भने मासु पनि नरम हुन्छ। मेरो चाहिँ त्यस्तो हुन्छ क्या, बोइल गरेर पकाएको एकदम साह्रो भइजान्छ क्या। अनि बोइल नगरिकन पकाएको कि तर टेस्ट पनि मिठो पनि हुँदैन बोइल गरेर पकाएको त है। ल अब पाक्यो पाङ्रा पनि, मिक्स सब्जी पनि पाक्यो अब होइन। अब सुकुटी पकाउँछु। तितो करेला पनि हल्का पकाएँ होइन, अब सुकुटी पकाउँछु है।
फुलेछ।
भिडियोमा त राम्रो देखेन, पिङ्क कलर कति राम्रो फुलेको त्यो फुल। ओहो अहिले त हेर्नु त सबै फुलेछ है फुल, हेर्नु त हरियाली फुल फुलेर कति रमाइलो भएछ।
निलो पहेँलो
है, सेतो पहेँलो हरियो।
सानो यहाँको चाहिँ बिरुवाहरू के पहिला फुल फुल्ने कि है, हेर न त्यहाँ, हेर त पुरै कि यहाँको त राम्रो कस्तो यसले कस्तो मिलाएर गरे कि है, हेर न सबैमा निलो पहेँलो हरियो फुल फुल्ने है, त्यहाँबाट फेरि त्यहाँबाट पात हाल्ने के, हेर नि यिनले यस्तै मिलाएको होला कि होइन, त्यस्तै बिरुवा लगाएको होला कि।
हजुर। फुल फुल्छ होइन। बल्ल पात हाल्छ होइन। हो। हेलो नमस्ते छ्याजलो, welcome to my Foodie Gursini vlog है। आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजना स्वागत छ। अहिले चाहिँ हामी सानो मैया पिकअप गर्न जान लाग्यो, त्यहीँबाट फेरि टेस्को सपिङ, टेस्को हुन्छ कि कता हुन्छ सपिङ गर्नु छ होइन, ग्रोसरी सपिङ गर्न जाने हो। टेस्को नै जानु पर्ला, नजिक भने टेस्को छ, नत्र फेरि टाढा चाहिँ सेन्सबरी भने टाढा छ होइन। आज त मेरो ठुलो छोरी आउँदैछ, छोरी ज्वाइँ, उनीहरू त 9-10 बज्छ होला सायद होइन। हिँड्ने बेलामा फोन गर्छु मम्मी भन्थ्यो, अघि 5:45तिर फोन गर्दाखेरि 6:30 बजीतिर हिँड्छ होला मम्मी, म हिँड्ने बेलामा फोन गर्छु है भन्थ्यो। 7 बजिसक्यो, अहिलेसम्म फोन आएको छैन। अब एकछिनपछि फोन गर्नु पर्ला। अनि आउँछ भने चाहिँ अनि भोलि फर्किन्छ छोरीहरू चाहिँ। हल्का अब सामानहरू उसको कपडा लत्ता कपडा के भन्छ लाउने कपडाहरू ड्रेसहरू सबै घरमै छ नि त, अनि लगाएर जाने भनेर क्या बिचरा होइन।
अब त क्याम्पतिर छ नि होइन, क्याम्प बस्छ नि अब त क्याम्पतिर अब कोठा पाइसक्यो उहाँहरूले बाबुहरूले, अब क्याम्पको लागि सामान गर्नु पऱ्यो नि त, अब मिलाउनु पऱ्यो नि त त्यहाँ
ए अब क्याम्पतिर पनि जान्छ। क्याम्प सामान मिलाउनु पऱ्यो। अनि उसको फेरि टेबल उता दुइटा टेबल छ, एउटा टेबल चाहिँ अब लाने पनि भनेछ टेबल। अब त्यो ठुलो रुममा, अब ठुलो रुममा सानो मैया सर्छ क्या, सर्छ।
बिचरा
अनि उसले चाहिँ क्या फेरि ऊ सानोले फेरि आफ्नै सामान राख्ने भएन, आफ्नै इच्छा अनुसार होइन, त्यही भएर टेबलहरू लान्छ होला छोरीले है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला होइन। आज पनि रमाइलो, छोरी आउँछ भनेपछि त्यसै रमाइलो होइन, छोरी ज्वाइँ घर आउने भनेपछि है। ल म त पकाएर बुढोसँग अब सपिङ आउने भनेर के पकाएर 5, 5:30 बजी त म त सबै पकाएर सिध्याएर आएको।
घरै रमाइलो
अनि दाल पनि झामेँ, बुढो काम कति 6:30 बजीतिर आइपुग्नु भएको थियो। अनि चिया पकाएर चिया खुलाएर हिँडेरै हालेको बुढोलाई सपिङ गर्न होइन।
खाएर
अब घरमा अलिअलिको सामानहरू सिद्धिरहेको छ कि फुलहरू हेर्नु त फुलेर सबै होइन।
त्यो चाहिँ कस्तो बिरुवा के रुख, रुख होइन, तर पुरै फुल यही यो चाहिँ नि अचम्म के है, पहिला फुल्ने बल्ल पात हाल्ने कि होइन, कस्तो राम्रो त्यस्तै बिरुवा लगायो कि मिलाएर है।
हो पात हाल्ने कस्तो किसिम किसिमको हो क्या फुल फेरि है। ल लाजै लाग्यो हेऱ्यो मैतिर। ल हामी चाहिँ ओ म्याकडोनल्ड पो के कुत्ता किन कराएको होला, कति राम्रो फुल फुलेको।
के हो, किन भुग्यो त्यसरी के?
त्यही त, किन भुक्यो भाइ? ए ल, आमा छोरी चट्ट लगाएर। कति राम्रो फुल फुल छ।
फेरि खै।
है, पाक गर्दै हुन्छ, जाऊँ हामी। वान टू, लड्दैन, कालो छ। अन्त अब एक चेयर, यो पनि सपनै रह्यो है, अब सपना पुरा भएन यो पनि एक चेयर। ए पहिले हेर्नु त नानो भए, पहिला 159, 97। लौ न नि, मेरो फेभरेट हो के, के कस्तो इच्छा हो के। एक चेयर त यस्तो हो कि एक चेयर। ओ ए सब्जी त हेर्नु पऱ्यो। के हो यो? ए आलमन्ड फिङ्गर्स।
के बाबु यो?
आलमन्ड मिठो हुन्छ।
तिमीले के क्याप्सिकम लाने भने होइन? पेपर, बेल पेपर। चिनी सिद्धिन लाग्यो, ठ्याक्कै सेल लगाएर चाहिँ 1 किलोलाई पहिला 3.45 थियो, अहिले त 2 पाउन्ड मात्रै। दुईवटा लगाएर जानु पऱ्यो। नेपालमा त 100 रुपियाँ किलो होला नि, धेरै भनेको 150 होला न त 100 रुपियाँ किलो। बैगुनी भेन्डाको कुरा गरेँ कि एउटालाई 1 पाउन्ड, नेपालको त 200 रुपियाँ पऱ्यो एउटालाई, एउटालाई मात्रै के त्यो बैगुनी भेन्डा यत्रोलाई के महँगो छ नि त। ए बटर ठ्याक्कै हजुरको बटर सिद्धिनु लाग्छ बुढो। सानो मैया, यो ठ्याक्कै सेल लगाएर चाहिँ यो नुनु सेल लगाएर चाहिँ यो यही होइन है, अर्को हो, अर्को।
डन्डवाला।
डेट हेर डेट। आउनु न यहाँ, आउनु न भनेको छोरीले कुरेर बस्ने कि फेरि। यहाँ यकुल, ए यहाँ यकुल के सानो, यो त खुवाउनु पर्छ बच्चाहरूलाई होइन। मेरो सानो मैयाको फेभरेट। 4.30 ठ्याक्कै सेल छ, भोलि खान्छ।
Garlic bread.
Garlic bread, cheese and garlic. ए चिज यहाँ पायो कि पायो।
ए पाएँ।
सिद्धिनु लाग्छ नि त बुढोको। ए ठ्याक्कै टेस्कोमा आएकै ठिक भयो। टेस्कै जाम, लिडल जाने भन्थ्यो, लिडलमा त फेरि यिनीहरूले के केहरू ग्रोसरीहरू के के ए फुटेछ फुटेछ फुटेछ, साट्नुपर्छ। अस्ति नै निकाल्नु नसकेर उभिरहेको थियो बिचरा एकजना, यहाँको गोराले हेल्प गरिदिउँ भनेर निकालिदियो, अब भेट्टाएन। खोइ ए अब ठुलो निकाल्नु उतापट्टिको ठुलो। लाज एउटा मात्रै रहेछ है।
लास्ट रहेछ।
ठुलो लाने क्या, चाहिरहेको छ होइन।
यो गरम कि हेर्न अहिले हुन्छ। दस फेरि अरू।
त्यति हो, त्यो त अलि राम्रो नहुँदो रहेछ कि, यो पनि सिद्धिनु लाग्छ, दुइटा जति मात्रै छ। अस्ति त सेल लगाएको थिएँ, हो त्यो हो कि युज गर्ने, यो पनि यो राम्रो हुँदो रहेछ क्या। ऊ त्यो यो चारवटालाई कति छ त्यो हेर्नुपर्छ क्या। हाम्रो चाहिँ आजै ल अदुवा पनि सिद्धिन लाग्छ क्या, अब कहाँ त्यो अदुवाको लागि पनि कहाँ दौडिनु। अस्ति बुढोले हिजो लसुन चाहिँ हिजो लिडलबाट ल्याइदिनु भएको छ, हिजो कि अस्ति रे? अस्ति। ल जाऊँ। त्यो पेन्सी, ए पेन्सी अहिले फेरि ठ्याक्कै आएको होइन, पेन्सी भन्न, ए पेन्सी, पेन्सी त होला नि, पेन्सी।
हाम्रो अगाडि यो होइन नि है,
यही हो, यही हो।
कति कति राम्रो भएको छ है।
अब जानुपर्छ, अब मन्डेतिर जानुपर्छ फुल लिन। ल जाऊँ, भयो। सेल्फ गर्ने होला नि।
सेल्फ त धेरै सामान छ, उतै जानु।
सेलमा जाऊँ बाबु।
ए रियल म्याङ, म त के हो बिरालोको, के बिरालोको खाना भनेर के भयो? ल हाम्रो सपिङ। Thank you. ल 8 पनि बज्यो होइन, ए 8 बज्न 2 मिनट छ है।
8 बजे।
8 बजे, 8 बज्न 2 मिनट छ, 1 मिनट रह्यो। यतै सानोमा यो अहिले त 8 बजीसम्म उज्यालो। कहाँ जानुभयो बुढो?
के अरे ह्याम्पसायर त विन्चेस्टर सेन्टरमा पर्दो कि।
हो।
अनि अल्डरसट आधी पर्दो कि ह्याम्पसायर त।
हेर्दा तुन्न पेट लगाएको।
मोटा फेरि।
बुढीको माया है त्यो सबै फेरि।
खाएर फेरि।
खाएर होइन, बुढीको माया। बुढो, बुढीको माया, बुढीको माया भन्नु न। बुढीको माया भन्नु।
सुन्यौ, बुढीको माया भात सानोले भनेको। आया, अस्ति ठिकै हो त, अहिले फेरि पठाइहालेँ।
सधैँ ठुलो मैया हुन्थ्यो साथमा, आज त बुढो होइन।
घाम खाँदै खाँदै खाने बाबु आयो। मम्मीले खाना पकाए पकाइ मासु भात दाल तरकारी लाएर खान्न भन्दैन जबरजस्ती खानु
त्यही भएर बुढीको माया भनेछु बुढो। आ जाडो भएछ नि बुढो, अहिले त जाडो जाडो भएको हावा लाग्छ।
हिजो उठ्यो है, यो सब गर्मी थियो जेठपानी
आज जाडो छ, भोलिबाट फेरि टेम्परेचर तल छ। हिजो र अस्ति क्या गर्मी थियो, 23 डिग्री नै पुगेको तापक्रम होइन, मौसमको तापक्रम होइन। ल बेलुका बेलुका त जाडै गर्मी जाडै हुन्छ कि यहाँ त मे जुन जुलाईमा पनि।
कति छिटो के पाइनँ।
सानो मैया रिप्स खानु मन लाग्यो नि, रिप्स चाइनिज के अरे के रिप्स भन्नु, पोर्क रिप्स लिएर आइछ क्या।
सानोको फेभरेट,
फेभरेट।
सानोको फेभरेट।
भात नखाने रिप्स खाने अरे के।
लु खिचना।
सोलर लाइट पनि बल्यो है। अँ आयो आयो, मेरो पनि आयो।
भित्र यहाँ सर
ए ल ल पास गर्ने,
अनि म गाडी
ल ल आउनु ल्याउनु।
त्यो त बाँडो काटेर ढोका खोलाइरहेको छ त।
त्यसै त्यहाँ सातै लयो बोडीको दाल के बनाएन, फ्राई चिजै छैन, त्यही भएर बनाएन चटनी।
के भन्नु तिनीहरू
फ्राई छैन, यति एउटा दुइटा टमाटर हुँदैन होइन, फेरि खेर जान्छ भनेर आज चटनी बनाएन। म चाहिँ भात खानु लगाएको, ठ्याक्क 8:25 भयो।
ए उसको चाहिँ यति खान्छ
8:25 भयो। सानो मैया पनि खाँदैछ, बुढोले चाहिँ सितन तरकारी दिएँ होइन। अब म चाहिँ सब्जी, तितो करेला, पाङ्रा, बोडीको दाल, सुकुटी अनि फेरि रिप्स। सानो मैया यो खान्छु भनेर रिप्स लिएर आएको।
यिनीहरू हिँड्नु 1.5 घन्टा भयो है।
1.5 घन्टा। छोरीहरू चाहिँ 9:30 बजे भनेको 8:30 बजे आइपुग्छ कि भनेर हिजो, आज त घरबाट ढिलो हिँड्यो अनि भोक लाग्यो, बरु खाएर बस्छु भयो, भोक पनि लाग्यो भनेर म त खान लगाएको कि। अब 9, 9:30 भने चाहिँ अब 8:45 10 बज्छ होइन, यताउता गर्दा होइन। म त भोक लाग्यो होइन।
के अरे कार भएर छिटो आउँथ्यो, नयाँ भ्यान पनि त्यो भएर क्या कार भएको खेर आउँथ्यो कि।
बिहान भयो भने बेल बिस्तारै अब ठुलो बिहान छ अरे कि।
बिहान त म्याक्सिमम् मम्मीले जे पायो हालिदिनुहुन्छ।
ल ल लसुन पनि खानु मन लाग्यो अरे, प्याज पनि राखिदिएछु।
Okay, thank you. Good, very good,
काँक्रा त नमिठो,
very good.
लसुन खानु मन लाग्यो अरे, काँक्रा काटेको कति नमिठो।
त्यसले किनेको के खबर आफै खानु, हजुरले खानु।
डेली किन्नु त्यो त कस्तो नमिल्ने काँक्रा पनि कहिले।
छैन कि खाएको।
टमाटर धोएको कि ग्यासमै पोलिदिएँ कि एउटा होइन, त्यो पकाएर उ गर्दा टाइम लाग्छ, एउटा हुँदैन। छोरीले कि च्याउ चाहिँ खान्छु भन्थ्यो होइन हिजो त, अहिले त भातै खान्छु भन्यो कि। त्यो भातसँग फेरि उसलाई त चटनी मिठो लाग्छ नि त, चटनीको फ्यानै हो नि त, त्यही चटनी बनाइदिने भनेर के।
त्यो सस्तो भयो। मैले चाहिँ नि आफै आफ्नै चोचा खान्छु भने भात खान मन लाग्थ्यो कि मलाई। अनि सबै दिदी भाइहरू सबै
ए
चटनी नबनाएको त बुढोले पनि खानु मन लागिरहेको, चटनी खानुहुन्छ भने थोरै राखिदिनु न। ल यति भयो भने भात पुग्छ छोरी ज्वाइँलाई है।
ए त्यही भएर ए
अर्को काटिदिनु त फेरि अर्को हेरौँ, तिनवटा थियो अझै दुईवटा छ है। म पनि दुई तिनवटा खाएँ, त्यो पनि किन फाल्ने भनेर मिठै छैन कि बुढोले।
धेरै धेरै पुरानो भएर कि
ल ल अर्को हेर्छु है त। ल अर्को काटेँ कि यो त अलिकति मिठो रहेछ, फालिदियो। ल पहिलाको त कति धेरै लिएर आउनु, मैले दुइटा मात्रै लिएर आउनु हो त, तिनवटा बोकेर आएछ कि फेरि।
ए ल
आफ्नो बाउले ल्याइदियो कि गाडीमा खाने हुन्छ भनेर।
यसरी गरेर
पहिले सानोमा खान्थ्यो अरे कि। खै अमिलो छ है।
नै होइन, किन भएन आज?
छोरीहरू आइपुग्न लाग्यो कि। ल आँप त मिठो हुन्छ त्यसै बेला।
अमिलो छैन है।
देखाएँ युट्युब फ्यामिली है। बिहान पनि कति ठुलो रहेछ, कत्रो ठुलो छ मम्मी। हामीले घर सर्दाखेरि ल्याएको थियौँ, त्यत्रो पो छ, त्यत्रो छ भन्दै छोरी।
Oh my God.
सम्झिने नि त घर आफ्नो बारी नभए पनि यस्तो ताजा ताजा फ्रेस फ्रेस साग खानु पाएको छ कि। लसुन पनि पठाइदिनु भएछ। नमस्ते। ल आइपुग्यो छोरी, फेरि आइपुग्यो। के हो फेरि मैले भनेको त्यस्तो नले ए डेरीलाई हो,
हजुरलाई होइन, यो डेडीलाई हो, यो चाहिँ फुपू जेठी फुपूले पठाइदिनु भएको।
ए हो, ए मेरो सम्झिनीज्यू के बाबुको फुपू जेठी फुपूले दिनुभएको रे नि त।
मम्मीहरूलाई नि हजुरलाई।
ए हामी तिनजनालाई हेऱ्यौ। ए ल ल, ए पर्स होइन, दामी दामी। ए नले भनेको कि सुत्यो।
नुनु खै
न न, मैले भनेको के न, त्यस्तो नगर्नु त भनेको।
सँगै बसेर खानुपर्छ भनेर।
सुभाष खाने जारो।
जहिले आइन्छ खाइ। अहिले चाहिँ अब मेन
बुढो चाहिँ हल्का खानु चाहिँ।
सुत्ने ठाउँ, खाने ठाउँ भयो।
छोरी त भात त खाए।
त्यति भयो भने एक महिना जस्तो टालिन्छ।
भयो क्या होइन, हतार छैन भयो होइन, बिस्तारै त्यो यसो अब सामान भनेको जति जोरे पनि धेरै हुन्छ अब कि होइन, ठिक।
तोचा, ल तोचा, लु सरप्राइज के हो गरे।
ठिकै छ।
पछि भन, पछि भन। Hello, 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 hello.
नमस्ते, नमस्ते। ल ल, ए हजुर, ल भाग्यमानी, ल सधैँ खुसी रहने, खुसी रहने, निरोगी रहने। बाबा हिजो निकिन्छ नाति ए ल। ल हजुर, आउनु, ल सेवा।
म त दिउँसै भेट भएको।
ल ल ल। अभि फोटो। हजुर नमस्ते। ए कान्छा।
अर्को गाडी।
ए अर्को गाडीमा, ए अटेर म त अभि
जेन्जी। जेन्जी टोली।
ए।
जेन्जी टोली।
जुठो हात भयो अझ भर्खर सकायो।
नमस्ते। बिहानै हिँड्नु होला बाबा, बिहानै हिँड्नु होला बिहान घरबाट है।
अबिम, ए अबिम अरे, ए अँ अबिमै के भयो आँखा? ए आँखा चिलाएछ, इचिङ भएछ।
आँखा एलर्जी भएको।
इचिङ भएछ। के हो यो? ढाका पर्स होला नि, के भन्छ यस्तोलाई? के रहेछ त्यो टाई? छोरा मान्छेलाई टाई होला नि, भेनालाई या हामीलाई होला कि छोरा मान्छेलाई? डुडल डु गएर, डुडल डु गएर आएको के, डुडल do, डुडल do बहिनीको छोराले लगेर, उहाँ डुडल डु लगेर दिदीको घर आएको थियो नि, खाना खाएर आएको। अँ टाई बाबालाई टाई होला। अँ ल मम्मीले कुटीको भाग के यो फेरि? अँ यतै राखिदेऊ। नानु बा, छोरीको कोसेली यहीँ राखिदेऊ अहिले पर्दैन के। को आयो? ए हेलो, अँ हेलो हेलो, नमस्ते भाग्यमानी, सधैँ खुसी निरोगी खुसी। ल नमस्ते, ल भाग्यमानी, ढोग्नु पर्दैन क्या घरिघरि, घरिघरि ढोग्नु पर्दैन भाग्यमानी। सधैँ निरोगी रहने। ल 500 त छैन हो, त्यही सुकुटी राखिदेऊ। खानु खानु के कान्छ, खानु न अलिअलि तातो पानीसँग। अँ तिम्रो के खाने, के खाने तिमीहरू? कोक? ल फेरि आज पनि रमाइलो छ है।
अलिक नजिक पाक गर्नुभयो कि हिँड्नुभयो? अस्ति त हामी चाहिँ
ए, डुडल डु त म त नजाने, अब अगाएँ म त। ओहो डुडल डोर। ए अरूभन्दा टोइलेटको समस्या छैन त है कान्छा? वासरुमको त्यही भएर जानु मन नलागेको।
घुम्दै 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 कहाँ कहाँ है।
ओहो तिम्रो रहेछ दिन है, यो वर्ष त तिम्रो रहेछ दिन। एक दिन आइसक्रिम खुलाउँछु है, आइसक्रिम होइन म्याकडोनल्ड।
डेली हेऱ्यो भने त 10 पनि यहीँबाट आयो होला।
अँ 10 घन्टा आयो होला।
हेर्दैछ।
ए।
ठुलो मम्मी पछाडि,
त्यो सेम भ्यू भयो त अर्को
मम्मी पछाडि पऱ्यो क्या।
यता पनि त्यही समुद्र छ, यता पनि रिभर।
दिदी अलि अगाडि आउनु न।
एन्टरप्राइजबाट आउनु पर्ने रहेछ। उहाँ पनि लोकल।
त्यो साइडको होस् अनि टेबल मात्रै रहेछ, मेकअप टेबल त बेच्दै अनि त्यही बाँकी चाहिँ मेरो।
पहिला।
हो, अहिले लुज आएको छ है, फेरि अब त्यो चुज आउनु बाँकी छ।
बेली बटन।
ए, बेली बटन, बेली बटन, बेली बटन के हो? बेली बटन हो, बुट ट्राउजर्स होला।
हाम्रो त बेली बटन त भन्छ है।
सीता छोरीले राखिदिएको रहेछ क्या छोराको नाम निखिल उप्रेती। त्यतिखेर निखिल उप्रेतीको फेमस थियो नि त, त्यही नाम राखिदिएको पो रहेछ।
पहिला त केटीहरूसँग बोल्दाखेरि तिम्रो नाम के भन्दा निखिल, ए हिरोको नाम रहेछ यार, हिरो छ क्या भनेर यस्तो हुन्थ्यो केटीहरू।
कुरा हेर्नु त्यो।
अन्त मेरो दिदीको क्रस हो भन्नुपर्छ नि, मेरो दिदीको हिरो। कस्तो बाल हेर्नु
ल।
तिम्रो काम हो भोलि?
होइन अङ्कल, छुट्टी लिएको।
भोलि?
ल ल।
कहाँ काम होला नि?
अब भोलि बिहान जाने भने गाडी
भोलि बिहान जाने
कति बज्नु बाबु? कति बज्नु?
गाडी छैन नि त।
यहाँ अगाडि
भोलि बिहान
कति बजे, कति बजे जाने रे?
त्यही 10-11 बजी हिँड्ने।
ए।
लन्डन जाने अरे भोलि।
ल
साथी आउँछ कि।
ल ल, बाई।
हुन्छ।
बाई।
ल ल, बाई, thank you.
भोलि आउने।
ल।
Thank you very much है।
ए ल, ए सम्झिने, ठुलो सम्झिने ज्यू। अँ है, ल ल। ल, भेट्दै गरौँला।
हुन्छ सिधै।
नाना, अब कहिले भेट्ने?
Bank holiday.
See you अब।
के हो?
भेटन के भन्दैछ?
बिहामा बोकाएर पनि अझै बोकाइ पुगेन भने।
त्यही त है। By by, good night. 12 बजे।
आउँछु नि, आउँछु, किन नआउने हो?
कति रमाइलो भइरहेको थियो, सबै हो निस्किनु भयो फेरि हुलै। ल ल, बाई।
दाजुको गाडी खै नि दाइ?
ऊ माथि। ल ल, बाई बाई। अन्त भोलि फेरि छिटो फर्के है। अँ।
इन्जोय गर, इन्जोय है।
हात मिल्यो होइन, त्यसो कि।
ल, हामी चाहिँ डेजर्ट खान लागेको। यो चाहिँ सानो मैयाको, ठुलोको आउँदैछ।
ए बाबु, बिहान अब खान।
झन् सीताहरूको लागि भने छोरीहरू भात उतै खाने भएपछि डिजर्ट भनेर यो आइसक्रिम लिएर आएको थिएँ कि मैले। ल, डिजर्ट चाहिँ डिजर्ट खाएर आऊ है भनेको त, डिजर्ट खान आऊ है भनेको झन् उतै खाएर आएछ सबै। कसले पनि खाएन आइसक्रिम पहिलो।
मजाले त्यो के अरे डाइनिङ टेबल अनि एउटा सोफा मुभ गरेको।
ए। ए ज्यू।
हजुर।
बिचरा बाबा पनि जानुभयो।
हजुर।
बिचरा।
अनि यसो सानो भर्खर ठाउँ परेको होइन, त्यो धुपहरू बालेर यसो वरिपरि।
कति राम्रो गिफ्ट हो नि त, ढाकाको टाई, यो पर्स होइन, टोपी, ढाका टोपी, ढाकाको यो पनि ढाकाको टाई है, अनि यो सल, ढाकाको सल कति राम्रो होइन। यो पर्स त पर्स नै, यो पर्सभित्र चाहिँ यो ब्यागभित्र के यो टाई थियो, तिनवटा पठाइदिनु भएछ माइली दिदी, ठुलो दिदीले। अनि ठुलो दिदीको छोरी पनि हिजो आएको थियो ठ्याक्कै होइन, आइपुग्यो। माइली दिदी आउनुभएको थियो, अनि माइली दिदीहरूले दिएँ होइन उहाँको भाग चाहिँ। यो चाहिँ मेरो भाग होइन। Thank you मेरो ठुलो सम्धिनीज्यूको परिवारलाई होइन, यति राम्रो गिफ्टको लागि पनि होइन। भेट्न नभए पनि गिफ्ट पठाइदिनु भएछ, अब छिटै भेटौँला होइन। यति भन्दै फेरि पनि धेरै धेरै धन्यवाद। हिजो छोरीसँग पठाइदिनु भयो रहेछ कि, छोरीले ठुलो फुपूले पठाइदिनु भएको मम्मी भन्थ्यो कि। Thank you मेरो सम्धिनी परिवारलाई होइन। अन्त कति राम्रो के, कति राम्रो। हाम्रो नास्ता बिहानको।
ब्रेकफास्ट।
ब्रेकफास्ट।
हुन्छ हुन्छ।
आज चाहिँ हाम्रो लन्च चाहिँ तरकारी पुरी हो के, तरकारी पुरी होइन। यहाँ चाहिँ आलु चना पाक्दैछ, अब म पुरी पकाउनु लागेको है। हेलो नमस्ते, छ्याजालो, welcome to my Foodie Gursini vlog है। आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज लन्चमा होइन, छोरी ज्वाइँले पुरी तरकारी पकाएर खुवाउने भनेर के है। मजाले फुल्यो है पुरी त। ल फर्स्ट पुरी। तरकारी पाक्दैछ है, म त बेल्दैछु, छोरी काम गर्दैछ बिचरा, छुट्टी छैन नि त, हिजो राति आएको बिचरा। पुरी त कोही फुल्लेछ कोही फुल्ले छैन है, फुल्ले छैन। ल ल।
ल करी पनि पाक्यो, अलिकति झोल धेरै भयो कि, अनि झोल सुकाउनलाई गरेको त आलु त अलिक बढी नै पाकिगयो। आलु चाहिँ चना चाहिँ 3-4 सिटी लगाएको, आलु चाहिँ त्यो फ्रेस नै पकाएको के अरे गली गयो भाइ आलु। कुन खोलिदेऊ खोलिदेऊ। ए यो छोरीलाई मैले गिफ्ट चम्चा काँटा गिफ्ट हो कि। ल खोला खोला, मैले किनिदिन्छु भनेर अब उनीहरू क्याम्पमा जान्छ अर्को हप्तातिर, सबै लिनुपर्छ। कस्तो डर लाग्दो फोरेको। तिम्रो क्रिम हो कि चम्चा काँटा हो? चम्चा काँटा क्रिम मलाई त कता गएछ? उसले पनि क्रिम मगाएको थियो अरे। छैन, त्यही हो क्रिम के? ए चम्चा काँटा। ए खै ल ल ल अब ऊ पनि लगेर जाऊ।
यसमै भात खाने हो।
अस्ति के अरे चरसको थाल त्यो बिहाको दिनमा के त्यो बास्केटमै ह्याम्परमा हाल्नु पऱ्यो, कता त्यो बडो जस्तो गराउनु भयो, एउटा पनि हाल्नु गाह्रो हुन्छ नि, पछि लैजाऊ भने त्यो दिएछ छैन, त्यो पनि पठाइदिने हो होइन। उनीहरू अब सानो ठुलो मैयाले पनि चरेसको थालमा खान खोज्छ कि, अनि त्यो 6वटा सेटै छ कि, 6वटा बटुको 6वटा चरेसको थाल पनि छ, त्यो पनि लान्छु होइन। अनि चम्चा काँटा किनेर उनीहरूले चाहिँ क्याम्पमा चाहिँ फर्निचरवाला पनि हुँदो रहेछ, उनीहरूले अनफर्निचरै देऊ भनेर क्या आफैले लिएर होइन लिने भनेर अनफर्निचरवाला रुम पाएको छ क्या, गरेको छ क्या। अनि सबै लिनुपर्छ नि त। अनि चम्चा काँटा चाहिँ म किनिदिन्छु है भनेर एउटा सम्झना के छोरीलाई होइन, एउटा खुसीले भनेर ल ल पर्दैन भने त होइन म किनिदिन्छु, धेरै महँगो त सक्दैन, त्यो 30-40 पाउन्ड त भनेर के है। मेरो बुढो त फेरि यस्तो ज्ञानी छ कि, मेरो बुढो पनि कस्तो सम्झिन्छ छोरीलाई, फेरि जाने बित्तिकै कता खोज्छ है अहिले के अरे चामल हाल्ने र दाल हाल्ने के गएर ए छोरीले लिनु दिँदै त्यस्तो भान्साको सामान त आफ्नो मनपर्ने किन्यो भनेको त अहिले टेम्पोररी भनेर गइहाल्नु भयो। अनि चामल राख्ने, अहिले चामल पनि यहीँको 10 किलो हालिदिनु भनेको कि मैले चामल। अनि दाल पनि अब अस्ति नै घर सिद्धिने लाग्थ्यो, ल्याएको थिएँ नि त, त्यो दाल पनि लैजानु कता होइन, बिचरा भर्खर भर्खरमा कता खोज्दै हिँड्ने, सबै बिजी बिजी छ। दाल हाल्ने चामल हाल्ने, ए यस्तो यस्तो नि याद हुन्छ कि मेरो बुढोलाई फेरि। ल ल ल ए हामी त मिक्स खान्छौँ कि 4 थरीको दाल। अनि म पनि सानोमा हाम्रो आमाले त्यसरी बनाउनु हुन्थ्यो नि त।
भयो नि होइन? अनि ल यसले यति भएपछि 4-5 महिना।
जति पनि हुन्छ। 4-5 महिना हुन्छ।
अनि खोज्नु पर्ने बिचराहरू
त्यही त मिक्स दाल अनि उनीहरूले मिक्स ल चामल हालिदिन्थेँ।
म चामल हाल्छु
अनि बिचरा मैले अलिकति यहाँ के अरे तिल पनि के अरे यो चाहिँ करी पाउडर अलिअलि के अब आज जान्छ क्याम्पमा सामान झार्छ नि अहिलेलाई होइन, बिचरा हतारमा बिजी बिजी बिचरा कता खोज्दै हिँड्छ नि, अलिअलि सबै 1-2 हप्तालाई प्याक गरिदिएको मसला अलिक घिउ पनि थियो अनि तिलको अनि मसलाहरू अलिअलि घरमा मैले कुन कुन मसला खान्छु त्यही हो, त्यति नै हो, अलिअलि हालिदिएको कि 1-2 हप्ताको लागि होइन। अनि यो छोरीको नि त यो, अनि लैजाऊ भनेको अब सानो मैयाले आफै आफ्नै किन्छु भनेको, अनि बेड पनि लान्छ होला ठुलो मैया आफूले किन्यो, सानो मैया अनि दिदीले त्यही राख्छ, ठुलो मैया नलिने रे आफूले आफ्नो रोजाइको खाट लिने अरे, त्यही भएर खाट पनि लान्छ कि होइन, उहाँ पनि किन्नुपर्छ, यो लैजाऊ भनेको कि ठुलोलाई नयाँ हो नि त, उहाँ किन्नु नयाँ छ। चक्कु 10 किलो हाल्ने नयाँ कि पुरानो हेर्नु, नयाँ हो पुरानो? कस्तो लाग्यो? ठिक लाग्यो, तर यो अलिक भाँडो त 10 किलो अलिक ठुलो भयो जस्तो लाग्यो क्या म त।
ठिकै छ, ठिकै छ।
ए ठिकै भयो, ठिकै भयो, म त ठुलो भइन्छ के भनेको त।
ठिकै हो कि त, ठिकै आउँछ कि?
चामलको डब्बा किनिदिन्छु। के?
टुवाक। के त छ कि?
टुवाक अब राइस कुकरमा सोध्छु म ठुलोलाई, ठुलोलाई सोध्छु कि भएको छ कि छैन राइस कुकरमा। झोल अलिक बढी नै भइगयो कि, कस्तो पुरी हाल्दै ढाक्दै नढाकिकन पकाउनु पर्ने चाहिँ आलु सबै गली गएको थिएँ, झोल अलिक बाक्लो भयो कि आएको थिएँ। ठिकै छ, मिठो भयो त भयो होइन। ल पुरी हाल्दैछु, यो त उ त्यो सेलायो कि अब झ्याल खुल्लै छ, त्यो हावा कस्तो लाग्छ नि त, तातो तातो अब हामी चाहिँ खान लागेको थिएँ, तातो तातो हाल्दैछु कि पुरी त मजाले फुलेछ। ल है पुरी खा।
सेफलाई पनि के मास चाहिँ के को मास हो त्यस्तो
अनि हाँची हाँची आउँछ नि त कति। ल बाबु।
बाबु त यहाँ पनि छ।
लुगा काटेर लुगा लाग्यो।
ल लिनुहोस्।
यसरी भेटिहाल्यो। रमाइलो। अघि पनि आउनु, म पनि आउनु त नि।
हजुर, हामी आउँछौँ।
हँ? ए हो। यो बन्द राखौँ न, हो नराखौँ। अब ड्राइभिङ गर्ने है।
गर्नु चाहिँ मुख्य त्यही भएर।
ए, अहिले जानुहुन्छ? ए।
फ्राइडे।
हजुर, बिजी हुन्छ।
फेरि भोलि फेरि भोलि फेरि बिहामा जान्छ फेरि।
ए अँ, होइन, त्यो एक दुईवटा सामान गरेपछि त।
त्यो नबोलाउनु भएन।
ए, यो चरिसको थाल यही हो कि मैले अस्ति नेपालबाट मगाएको थिएँ, कस्तो गह्रौँ हो कि। अनि अब आज लान्छ होइन। यो पनि यो गद्दा के साह्रै ठुलो भयो कि, दुइटा छ। अनि एउटा पनि लैजाऊ भनेको, उहाँ पनि पाहुना आउँदा नि लैजाऊ भनेको कि, यो दुइटा छ कि होइन। लु, ए तिम्रो सेलरोटी हाल्ने भाँडा अब न।
डालो डालो डालो, सपिङ सपिङ ल यहाँ।
यो आधा आधा काटेर युज गर है। आधा आधा काट्ने हो, कैँचीले काट्नुपर्छ। कि नभए यहीँ काटे कि यहीँ छ कैँची। यो के कोरियन ब्ल्याङ्केट होइन, मेरो जेठाजुले के, मेरो दुइटा सिङ्गल सिङ्गल हो, यो चाहिँ डबल हो, यो पनि दुइटा छ। अनि एउटा लैजाऊ भनेको के होइन। यो पनि छोरीहरूलाई दुइटा मेरो राइला मामुले कतारबाट होइन गिफ्ट ल्याइदिनु भयो त भयो, 9-10 वर्ष अगाडिको हो कि। अनि दुइटा थियो, अनि छोरीलाई एउटा तिमीले लैजाऊ भने फेरि यो पनि हालिदिएको के है उनीहरूको सामानमा। अब बाबाले, राइला बाबाले कि मेरो जेठाजुले दिनुभएको नि त, सानो मैयाको छ, सानो मैया अब पिङ पिङ राख्दैछ। अनि ठुलोलाई यो दिएको कि। अनि अलिकति च्यात्यो थियो झन्, अहिले फेरि झन् गइ गइ गयो ठ्याक्क। के हो यो? नभए यहीँ यहाँ दुइटामा यहीँ हालिदिनु नि त, यो दुइटा दुइटा त्यहीँ हालिदिनु।
दामी छ नि।
है, कस्तो मजाको छ कि। ए सिङ्गल हो के अरे त? ए कस्तो बाक्लो छ हेर्नु त। सिङ्गल तर दुईजनालाई हुन्छ मजाले, पातलो पातलो त।
यो अरबतिर यस्तो राम्रो क्वालिटी जान्छ कोरियाबाट कि।
कोरियन ब्ल्याङ्केट हो नि त होइन।
अरबतिर कि बेसी राम्रो हुन्छ कि।
कस्तो राम्रो।
हेर्नु, बुट्टा कस्तो राम्रो हुन्छ कि। तल त बेड बेसी हुन्छ कि।
कहाँ बिछाउने त ओढ्ने?
होइन।
डबल दुइटै रहेछ। चिटिक्कको के मलाई पनि ल्याउनु पऱ्यो यो त, बुढोले लिएर आउनुभएको टक्क। यो पनि यो त अलिक ठिलो भयो जस्तो छ, 20 लिटरको रहेछ, 15 लिटरको भए ठिक्क हुँदो रहेछ। यो चाहिँ दाल हाल्ने मेरो पनि ल्याउनु पऱ्यो, यसो उचाल्न सजिलो के।
हामी अनि पछि अब अलिसम्म त, तर त्यो चाहिँ अर्को प्रोग्राम चाहिँ त्यो यसो तपाईँ।
हामी चाहिँ कोकोरो डिनर, कोकोरो के भन्छ अरे यसलाई, के गरेको अरे हामीले? Mix max मिठो रहेछ नुनु। ए आमा हो। हँ? ए कसु करी हो तिम्रो चाहिँ?
हजुर।
ए कसु करी खाएँ म त। ल बाबुहरू है, ल छोरीहरू खाएँ। क्या मिठो हो नि त।
आज बुलगोगी कस्तो ड्राई, सुक्खा आज dry. Did you change the recipe, Nana? Do you reckon?
Teriyaki chicken. भयो खाने। भयो।
छिटो ओइल हाल्नुहुन्छ?
भयो। एकजनाको सामान पनि लु। ल।
Yes, म आउँछु गाडीमा।
त्यहाँ कति बज्यो? ल जाऊ जाऊ। ल ल।
Next time you'll see the room new. Don't make me cry.
जाऊ जाऊ।
Oh my God, you guys look
ए।
ल ल, म हेरिदिन्छु, म जान्छु।
जाऊ, जाऊ। चाबी ल्याऊ। गयो अब दुई तिन। कति बज्यो? 9:20 भयो है। 2 मिनट कति ढिलो छ। 9:20 भयो, 9:30 हुन लाग्यो। छोरी ज्वाइँ बिचरा जानुलाई गाडी ठुलै के अरे रेन्ट के अरे के भन्छ रेन्ट गर्नुभएछ क्या। हुन्छ। यस्तै हो छोरी मान्छे होइन, आउँदा खुसी लाग्ने, जाने बेला नरमाइलो लाग्ने, त्यही हो है। को नानु? अँ त्यही त। ल यति भन्दै होइन युट्युब फ्यामिली, मेरो भ्लगलाई माया गरिदिनु होला। शुभरात्रि, फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला।
है, बाई बाई। ए, यो त झन् झारी पो राखेको छ, यहाँ भुइँमा झरिराखेको रहेछ होइन। गइसक्यो, फर्केर आऊ भन्नु मिलेन, अब अर्कोचोटि आउँदा लग्यो हुन्छ। अब फेरि 1-2 हप्ता, 2-3 हप्तापछि आइहाल्छ के अरे होइन। यो डिस्नील्यान्ड हो हङकङमा किनेको? एक घन्टा नानी हङकङ जाँदा डिस्नील्यान्डको एउटा सम्झना के।